नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम बिजटकमा स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिजटकमा हामी उद्योग, व्यवसाय, पेसा प्रबन्धनका बारेमा चर्चा गर्ने गर्छौँ। आजको अङ्क अलिक केही विशेष छ। आजको अङ्कमा हामी फोब्र्स कलेज भरतपुरसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यो कलेज विदेशको एक युनिभर्सिटीबाट सम्बन्धन प्राप्त कलेज हो। विगत 3 वर्षदेखि चितवनमा रहेको यो कलेज कसरी अगाडि बढ्दैछ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ यस कलेजका प्रिन्सिपल हरिशरण पाठक। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विप्लवजी।
फोब्र्स कलेज भरतपुर जुन क्षेत्रपुरमा छ, भरतपुर 2 क्षेत्रपुरमा 73 सालमा स्थापना गर्नुभयो। स्थापनाको 3 वर्ष भइसकेको छ। यो 3 वर्ष कति सुखद रह्यो?
3 वर्ष सुखदै रह्यो भन्नुपर्छ। हामीले 3 वर्ष अगाडि यो कलेज सञ्चालनको उद्देश्यसहित स्थापना गर्ने क्रममा चाहिँ विदेशी युनिभर्सिटीसँग सम्बन्धन लिएको कुरामा चाहिँ विभिन्न कुराहरू चल्ने गर्थे। त्यसले गर्दा केही अप्ठ्यारा परिस्थितिहरू पनि सृजना भयो। तर वास्तवमा भन्यो भने नेपालका युनिभर्सिटीहरूबाट सम्बन्धन लिएका कलेजहरू चाहिँ सिधा युनिभर्सिटीसँग मात्रै टच रहने हुन्छ, तर हामी चाहिँ शिक्षा मन्त्रालयबाट स्वीकृति लिने एउटा चरण हुन्छ। अर्को विदेशी युनिभर्सिटीसँगको सम्बन्धनको एउटा पाटो रह्यो र त्रिभुवन युनिभर्सिटीसँग पनि हामी टाइअपमा रहन पर्ने हुन्छ। जस्तै हामीसँग पास आउट भएका विद्यार्थीहरूलाई हामीले इक्विभ्यालेन्स सर्टिफिकेट दिनुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ तिनवटा संस्थाहरूसँग टाइअप हुनुपर्ने एउटा अवस्था थियो र त्यो अहिले हामी पार गरिसकेपछि ती विभिन्न कुराहरू चाहिँ अहिले खण्डनहरू घट्दै गएको छ र अहिले विद्यार्थीहरूको नम्बरहरू हेर्दाखेरि हामी एउटा सफलताको सिँढी उक्लिरहेका छौँ कि जस्तो पनि हामीलाई लाग्दछ।
जस्तो युरेका युनिभर्सिटी स्विजरल्यान्डबाट सम्बन्धन प्राप्त गर्नुभएको छ।
हजुर।
सम्बन्धन ल्याउँदा कति गाह्रो थियो र ल्याइसकेपछि यो अहिले यहाँले भनिरहनु भएको छ विदेशका युनिभर्सिटीबाट सम्बन्धन ल्याएर चलाउन अलिक गाह्रो हुँदो रहेछ भनिरहनु भएको छ, यो चुनौती कसरी झेल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। होइन, जस्तै विदेशी युनिभर्सिटीसँग लिएका नेपालभरिमा 96वटा स्कुल तथा कलेजहरू रहेका छन् र त्यसमध्येबाट पक्कै पनि सजिलो भइदिए भए त यो त होइन, यसको नम्बरहरू पक्कै पनि अप्ठ्यारो हुन्थ्यो। त्यसको एउटा क्राइटेरियाहरू पुरा गर्नुपर्ने छ। अहिले भर्खरै मैले भनिसकेँ, तिन तिनवटा संस्थाको क्राइटेरिया पुरा गर्नको लागि त्यति सहज चाहिँ छैन। त्यही भएर यो सम्पूर्ण क्राइटेरिया पुरा गरेर मात्रै आउने हुँदाखेरि चाहिँ यो बल्ल सफल हुन सकिन्छ र त्यसको एउटा प्रतिफलहरू पनि हामी बिस्तारै देखिँदै गएको छ, त्यसको प्रतिफलहरू पनि।
यो फोब्र्स कलेज भरतपुरमा के के विषय पढ्न पाइन्छ?
हजुर। हामी कहाँ चाहिँ फोब्र्स कलेज यो भरतपुर 2 क्षेत्रपुरमा रहेको छ, जुन चाहिँ यो क्युएफएक्स जलमहल नजिकै छ। त्यहाँ चाहिँ हामी एउटा bachelor in hospitality management BHM पढाउँछौँ भने अर्को चाहिँ bachelor of computer science network technology and cyber security, दुईवटा bachelor program, 4 years bachelor program पढाउँछौँ। र त्यो साइबर सेक्युरिटीको पढाइ हुने चाहिँ काठमाडौँ भ्याली बाहिर हामी मात्रै एउटा कलेज छ, हामीले मात्रै सञ्चालन गर्छौँ काठमाडौँ भ्यालीभन्दा बाहिर।
जस्तो यहाँले भन्नुभयो network technology and cyber security, यो BCS सर्ट फर्म होइन, यसको भविष्य सम्भावना के देखेर यो विषय पढाउनको लागि खोल्नुभयो?
हजुर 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 हजुर। अवश्य पनि नेपालमा विभिन्न किसिमका आइटीका कोर्सहरू छन् होइन, त्यसमध्ये यसमा चाहिँ अलिकति फरक खालको प्याटर्नहरू भएको कारणले हामीले यसलाई चुज गऱ्यौँ। अन्य आइटीका कोर्सहरू ल्याउने हामीसित अप्सन हुँदाहुँदै पनि हामीले बिसिएसै चुज गर्नुको कारण चाहिँ जेनरली चाहिँ नेपालका युनिभर्सिटीहरूमा ब्याचलरमा कुनै पनि स्पेसलाइज हुँदैन, हामी चाहिँ स्पेसलाइज कोर्स पढाउँदैछौँ होइन। यो network technology and cyber security यो दुइटामा स्पेसलाइज गराउँछौँ र हामी अहिले सुन्छौँ होइन, डिजिटल नेपालको कुरा गरिरहेको छौँ, स्मार्ट सिटीको कुरा गरिरहेछौँ, ई गभर्नेन्सको कुराहरू गरिरहेछौँ होइन, डिजिटल मनीको कुरा गरिरहेछौँ। विथआउट सेक्युरिटी अथवा विथआउट नेटवर्क चाहिँ त्यसको कुनै पनि सम्भावना नै छैन। त्यसले गर्दाखेरि अब त्यो चरणमा पस्ने क्रममा चाहिँ यो हाम्रैसँग अथवा विशेष पढेका जुन म्यान पावरहरू छ नि त्यसले नै काम गर्ने हो। जस्तै अर्को इक्जाम्पलको लागि हामी साइबर सेल गठन गरिरहेका छन् होइन, नेपाल प्रहरीहरूले, उनीहरूसित
दक्ष जनशक्तिको अभाव कुरा।
दक्ष जनशक्तिहरू चाहिँ होइन नभइरहेको अवस्था हामी देख्छौँ। जस्तै त्यसको लागि चाहिँ हामीले अघिल्लो वर्ष पनि र यसपालि असारमा पनि हामीले चितवन जिल्ला प्रहरी अन्तर्गत समन्वय गरेर त्यहाँका एसपी नान्तिराज गुरुङ सहित डिएसपी सहित होइन विभिन्न प्रहरी अधिकृतहरूलाई राखेर नै हामीले साइबर क्राइमको बारेमा चाहिँ ट्रेनिङहरू सञ्चालन गऱ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ भनेपछि त्यहाँ पनि अपुग छ। जस्तै अर्को कुरा पनि अहिले आइरहेको छ, विभिन्न संस्थाहरूले चाहिँ सेक्युरिटी अडिट गर्नुपर्ने अवस्था रहेको छ। अहिले चाहिँ ए वर्गका संस्थाहरूले मात्रै सेक्युरिटी अडिट गरिरहेको अवस्थामा चाहिँ अब चाहिँ घ वर्गका सङ्घ संस्थाहरूले पनि सेक्युरिटी अडिट गर्नुपर्ने अवस्थामा चाहिँ जुन सेक्युरिटी होइन, साइबर सेक्युरिटी अथवा नेटवर्किङ पढेको स्टुडेन्टहरूले नै त्यसमा चाहिँ काम गर्न सक्ने अवस्था रहेकोले यसको चाहिँ माग चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ 10 वर्षमा चाहिँ अराउन्ड 50,000 चाहिँ साइबर सेक्युरिटी स्पेसलिस्टहरू नेपालको लागि आवश्यक पर्ने देखिन्छ, जस्तो विदेशमा त छँदैछ होइन भने त्यसले गर्दा हामीसँग पढेका विद्यार्थीहरूले जब नपाउने भनेको सम्भावना छैन र पक्कै पनि यसको भविष्य चाहिँ सुनिश्चित छ।
जस्तो पाठकजी, हजुर अब फोब्र्स कलेज भरतपुरको प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर हजुर
यो बिसिएस जस्तो काठमाडौँमा एक दर्जन हाराहारीमा कलेजहरूमा पढाइ हुने विषय चितवनमा सम्भवतः यहाँहरू मात्रै हुनुहुन्छ, उपत्यका बाहिर एउटा मात्रै कलेजका रूपमा चिनाइरहनु भएको छ।
हजुर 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 हजुर
विद्यार्थीहरू काठमाडौँ जान चाहने सम्भावना पनि बढी छ, किनकि एक्लो दौडेको जस्तो हुँदैन भन्ने हिसाबले यो हिसाबले विद्यार्थीलाई आकर्षण गर्नको लागि यो बिसिएस पढ्नको लागि तपाईँहरूको लबिङ पहल के भइराखेको छ?
हजुर हजुर हजुर। बिसिएसको लागि चाहिँ जस्तै यहाँ पढाइ हुन्छ र काठमाडौँमा पढाइ हुन्छ। कस्टिङको हिसाबमा चाहिँ हामीले जुन त्यो कोर्सको लागि चार्ज गरेको छ त्योभन्दा डबल चार्ज चाहिँ काठमाडौँमा लाग्छ र उहाँ उनीहरूले खाने बस्ने व्यवस्था खाँदै गर्दाखेरि चितवनका स्टुडेन्ट चाहिँ काठमाडौँ जाँदा ट्रिपल खर्च गर्नुपर्ने एउटा अवस्था सँगसँगै छ होइन। तर काठमाडौँभन्दा चाहिँ चितवनमा हामी किन फरक दिन खोजिरहेछौँ भने जस्तै युनिभर्सिटीले दिएको कोर्स बाहेक पनि हामी प्रत्येक सेमेस्टरमा छुट्टै छुट्टै कोर्सहरू चाहिँ हामी दिइरहेको छौँ। प्रत्येक सेमेस्टरमा एउटा नयाँ नयाँ कोर्स दिइरहेको छौँ। र अर्को कुरा नि सरलाई जानकारी गराऊँ, अहिलेको जमानामा एकाडेमिक सर्टिफिकेटले मात्र अब केही पनि हुनेवाला छैन, उनीहरूसित एउटा ग्लोबल सर्टिफिकेटको पनि आवश्यकता पर्दछ। त्यसको लागि चाहिँ हामी ग्लोबल सर्टिफिकेसन गराउनलाई विद्यार्थीहरूलाई एक्स्ट्रा क्लासेसहरू दिइरहेको छौँ। त्यस अन्तर्गत हामी अहिले 3 वर्ष भयो सञ्चालन गरेको क्रममा त्यसमा चाहिँ सिसिएनए लगायत विभिन्न अन्य ग्लोबल सर्टिफिकेसन कोर्सहरू चाहिँ हाम्रो विद्यार्थीहरूले गरिसकेको अवस्था छ र विगत अब 2-4 दिनमा नै 8-10 जनाले चाहिँ सिसिएनएको सर्टिफिकेसन लिनको लागि चाहिँ डेट लिँदैछन् र सायद एक महिनाभित्रमा ती विद्यार्थीहरू पनि सिसिएनए सर्टिफाइड हुँदैछन्। र अर्को कुरा पनि जानकारी गराउँ, जुन विद्यार्थीहरूसँग एकाडेमिक कोर्सको साथमा चाहिँ ग्लोबल सर्टिफिकेसन छ उनीहरूको कमाइको लेभल नै फरक हुन्छ। जस्तै हामी जेनरली देख्छौँ धेरै विद्यार्थीहरू विदेश गएका छन् होइन, जस्तै हामीसित यहाँका राम्रा म्यान पावरहरू पनि विदेश जाँदाखेरि त्यही फिल्डमा काम गर्न नपाइरहेको अवस्थामा यदि हाम्रो विद्यार्थीहरू नेपालमा त एउटा स्कोप छँदैछ, विदेशै गएछन् भने पनि जुन विषय पढेको छन् त्यही विषयमा काम गर्न सक्ने अवस्था र इन्कमको आधारमा पनि त्यही जेनेरेट गर्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो चाहिँ हामी बनाउँदैछौँ यहाँ चितवनमा रहेर।
जस्तो यो बिएचएम र ब्याचलर अफ कम्प्युटर साइन्स वा बिसिएस मध्ये विद्यार्थीको चाप कुनमा बढी छ तपाईँहरूकोमा?
हजुर हजुर हजुर। अहिलेको समयमा चाहिँ बिएचएममा यसको चाप बढी छ। विद्यार्थीहरूमा होटल म्यानेजमेन्टसँग चाहिँ अलिकति +2देखि नै त्यसमा चाहिँ चापको कारणले गर्दाखेरि अहिले हामीसँग चाहिँ बिएचएमको चाप छ। तर बिसिएसको चाप चाहिँ बिस्तारै यसको चाहिँ स्कोपहरू बुझ्दै जाँदाखेरि दिन प्रतिदिन यसको स्कोपहरू बढिरहेको अवस्था छ।
जस्तो यो प्राविधिक विषय पढाउँदाखेरि त्यसमा चाहिने ल्याबको कुराहरू पनि उब्जिन्छ। यो विषय पनि ल्याब कति सशक्त छ भन्ने खालको, फोब्र्स कलेजको ल्याब प्रयोगशाला कस्तो छ?
हजुर हजुर हजुर। अहिले मैले भन्न छुटेछ, हामी यो कलेज स्थापना गर्ने क्रममा नै प्र्याक्टिकल बेस्ड एजुकेसनलाई चाहिँ फोकस गर्ने भनेर यो कलेज स्थापना गरेको थियौँ। त्यसले गर्दाखेरि हामीले जुन दुईटै विषय पढाउँछौँ यो कम्प्लिटली प्र्याक्टिकल बेस्ड एजुकेसन हो। जस्तै बिएचएममा नि प्र्याक्टिकलमा नै बढी फोकस गर्छौँ र बिसिएसमा पनि प्र्याक्टिकलमै बढी फोकस गर्छौँ। प्र्याक्टिकल्ली फोकस गर्ने कोर्स भइसकेपछि त्यसको लागि चाहिने ल्याबको व्यवस्था त कलेजले अवश्य गरेको छ। निर्धक्क हुन म सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई पनि जानकारी दिन चाहन्छु।
अहिले बिएचएम र बिएससीको चाहिँ फोर्थ ब्याचको लागि भर्ना पनि खुलेको हो के हो?
हजुर हजुर। अहिले हामीले चाहिँ अब +2को चाहिँ एक्जाम चाहिँ दिएर बसिरहेका छन् र अब केही दिनमा चाहिँ सायद त्यसको नतिजा पनि आउँछ। त्यसको लागि चाहिँ हामीले बिएचएम र बिसिएस साइबर सेक्युरिटीको लागि चाहिँ हामीले भर्ना खोलेको अवस्था छ। अहिले
कति कोटा छ तपाईँहरूकोमा? आफ्नो
हामी बिसिएसमा चाहिँ अहिले हामी 40 जना लिन्छौँ र बिएचएममा चाहिँ 80 जना लिन्छौँ। र बिएचएममा चाहिँ अर्को एउटा मैले फेरि जानकारी गराउन चाहन्छु म विद्यार्थी तथा अभिभावकहरूलाई, हालसम्म चाहिँ हामीले बिएचएम डेमा सिफ्टमा मात्रै चलाइरहेका थियौँ। अब चाहिँ हामी मर्निङ र डे सिफ्टमा नै बिएचएम चाहिँ प्रोग्राम चाहिँ चलाउँदैछौँ।
यहाँले होस्टेलको व्यवस्था पनि गर्नुभएको छ?
अहिलेसम्म कलेजले होस्टेलको व्यवस्था चाहिँ कलेजले आफ्नै उसमा चाहिँ छैन, तर त्यो आवश्यक निडी स्टुडेन्टको लागि हामीले म्यानेजमेन्ट गरिदिन्छौँ।
जस्तो चितवनमा रहेको यो फोब्र्स कलेज होइन, अब नयाँ विषयमा प्राविधिक धारको विषय पढाइराखेको छ, अन्य जिल्लाहरूबाट विद्यार्थी आउने क्रम कस्तो पाउनु भएको छ तपाईँहरूको कलेजमा?
हजुर हजुर मुख्यतः विद्यार्थीहरू चितवन र नवलपुर जिल्लाका बढी नै छन्। सँगसँगै हामीसँग मकवानपुर जिल्ला, धादिङ जिल्ला अनि दाङका विद्यार्थीहरू पनि छन् होइन। त्यसरी विभिन्न अन्य भनौँ लगभग नेपालभरिकै विद्यार्थीहरू समेट्ने चाहिँ हाम्रो इच्छा छ। जस्तै अस्ति पनि मलाई इन्क्वायरीको क्रममा चाहिँ यहाँ विराटनगरदेखि पनि साइबर सेक्युरिटीको लागि आएको छ भने बिस्तारै यसको चाहिँ नेटवर्क चाहिँ अल नेपाल नै जाँदैछ।
विषय बिएचएम, त्यसपछि बिसिएस, त्यसपछि ब्याचलर इन कम्प्युटर साइन्स, यो पढ्नको लागि शैक्षिक योग्यता कुन हदसम्मको भयो भने पढ्न पाइन्छ?
हजुर हजुर,
कति मार्क्स ल्याउनु पर्ने हो, के हो
यो दुवै विषयको लागि चाहिँ कुनै पनि फ्याकल्टीमा अथवा कुनै पनि स्ट्रिममा +2 पास गरेका विद्यार्थीहरू इनरोल हुन सक्छन्।
त्यसको लागि? यति मार्क्स भन्ने छैन।
यति मार्क्स भन्ने छैन, +2ले पास गरेको सर्टिफिकेट उनीहरू हुनुपर्छ। जस्तै अहिले चाहिँ मिनिमम D+ आयो भने पास हुन्छन् भन्ने मान्यता छ भने त्यो D+ आएका विद्यार्थीहरू पनि हामीसँग इनरोल हुन सक्छन्।
पढाइ सँगसँगै जागिरमा जोडिने, त्यसको लागि पनि तपाईँहरूले त्यो पुलको काम गरिदिनु भएको छ?
हजुर, स्योर, एउटा अर्को सोच त्यो पनि हो। हामीले चाहिँ हामीसँग इनरोल भएका विद्यार्थीहरूलाई भोलि प्लेसमेन्टको पनि होइन सपोर्ट गर्ने उद्देश्यसहित चाहिँ हामीले दुइटै प्रोग्राममा त्यो खालको नै टाइअप गरेर गइरहेको छ। जस्तै बिएचएम पढेका विद्यार्थीहरूलाई पढ्दाखेरि नै इन्डस्ट्रीसँग जोड्नको लागि चाहिँ उनीहरूलाई चाहिँ हामी इन्टर्नसिपको सेमेस्टर वाइज नै इन्टर्नसिपको व्यवस्था गर्दैछौँ र बेला बेलामा मेघौली सेराई लगायत विभिन्न स्तरीय होटलहरूमा हामी क्याजुअल पठाउँछौँ र उहाँहरूबाट आएको फिडब्याक चाहिँ एकदम राम्रो छ। तपाईँहरूले उत्पादन गर्नुभएको अथवा तपाईँहरूले पढाइरहनुको विद्यार्थीको पर्फर्मेन्स चाहिँ हाई छ भन्ने कारणले गर्दा यी विद्यार्थीहरूलाई सेटलमेन्टको भोलि गाह्रो नहोला भन्ने छ भने आइटीको लागि त मैले भनिहालेँ ग्लोबल सर्टिफिकेसन सँगसँगै गइसकेपछि कुनै पनि विद्यार्थीको लागि त्यो जबको खासै गाह्रो पर्दैन।
यो होटल, रेस्टुरेन्ट, त्यसपछि रिसोर्टहरूमा हस्पिटालिटीको कुराहरू अहिले पछिल्लो समय एकदम बढ्दो अवस्था छ होइन, यसको माग पनि बढ्दो छ।
हजुर हजुर हजुर,
यो हस्पिटालिटी म्यानेजमेन्टको सम्भावना तपाईँले देखेको के छ?
जेनरली हामी पनि विभिन्न होटलहरू होइन रेस्टुरेन्टहरूमा घुम्दाखेरि चाहिँ अलिकति अनस्किल्ड म्यान पावरहरू चाहिँ युज भएको देख्छौँ र जुन रूपमा चाहिँ यसको हस्पिटालिटी प्रदान गर्नुपर्ने हो त्यो नभइरहेको अवस्थामा चाहिँ स्किल्ड म्यान पावरहरू चाहिँ यदि त्यो फिल्डमा जाने हो भने हस्पिटालिटी इन्डस्ट्री अभियसली ग्रोइङ गर्छ र अहिलेकोमा होइन फास्ट ग्रोइङ इन्डस्ट्रीमा नै हस्पिटालिटी इन्डस्ट्री पर्छ। त्यसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू त्यहाँ जाँदाखेरि पक्कै पनि अलिकति फरक खालको अवस्था सिर्जना गर्छन् भन्ने म विश्वस्त छु।
यहाँहरूको कलेजमा अहिले 6 सेमेस्टरमा विद्यार्थीहरू पढ्दैछन्, उनीहरूको शैक्षिक प्रगति कस्तो छ?
हजुर हजुर, अघि नै भनिहालेँ मैले, बिएचएमको क्रममा चाहिँ हामीले अहिले मापन गर्ने एउटा आधार भनेको हामीले जहाँ क्याजुअली पठाउँछौँ, जहाँ चाहिँ होइन सर्टेन आवरको इन्टर्नसिपमा पठाउँछ, उहाँहरूको फिडब्याक नै हेर्ने अवस्था छ र त्यो पोजिटिभ रेस्पोन्सहरू आइरहेको छ होइन। बिसिएसको क्रममा चाहिँ मैले सिसिएनए लगायत होइन पिएसएनए लगायत ती सर्टिफिकेसनहरू कोर्सहरू गरिरहेको, जुन चाहिँ चितवनमा चाहिँ हामी पहिलोपटक रनिङ स्टुडेन्टले यो उपलब्धि पाएको अवस्था छ। र तिनीहरूको लागि हामीले नयाँ चिज के पनि दिइरहेको छौँ भने लास्ट इयरै हामीले एउटा रेड ह्याटको 15 डेजको चाहिँ वर्कसप सञ्चालन गऱ्यौँ, जुन चितवनमा पहिलो पटक हामीले गऱ्यौँ। र सँगसँगै गएको हप्तामा 5 दिन एथिकल ह्याकिङ वर्कसपको चाहिँ हामीले सञ्चालन गऱ्यौँ। यो पनि चितवनको कन्टेस्टमा हामीले नयाँ नै गऱ्यौँ। रेड कार्पेट होटलमा यो 6 सेमेस्टरको बच्चा जो चाहिँ अब 1 इयरको लागि इन्टर्नसिपको लागि तयारी हुन्छ, उनीहरूको लागि चाहिँ वर्कसप चाहिँ हामीले प्रदान गरिरहेको छौँ र अहिले रनिङ अवस्था नै छ। भनेपछि पक्कै पनि यी कुराहरूले चाहिँ हाम्रा विद्यार्थीहरूले केही उपलब्धिहरू प्राप्त गर्नेछन् र गरिरहेका छन् भन्ने मलाई विश्वास छ।
कलेजले अवार्डहरू, त्यसपछि त्यो खालको सफलताहरू, सम्मानहरूका केही उपलब्धि पनि प्राप्त गरेको छ यो छोटो अवधिमा? हुन त 3 वर्षको अवधि बिताउनु भएको छ यहाँहरूले।
हजुर हजुर हजुर, होइन अहिलेकै कन्टेस्टमा भन्दा जुन हामी डिजिटल समाज निर्माण गर्ने क्रममा भनेर अहिले भएका विभिन्न साइबर क्राइमहरूलाई हटाउने होइन त्यसको लागि निरूपण गर्नको लागि चाहिँ हामीले फोर्थ सिसिएनए क्लब भनेर चाहिँ सिसिएसए क्लब भनेर गठन गरेको छ। उसले चाहिँ 50वटा भन्दा बढी चाहिँ सेमिनारहरू अथवा त्यो अवेरनेस प्रोग्रामहरू गरिसकेको छ। त्यसमा चाहिँ मैले अहिले नै भने जिल्ला प्रहरीदेखि लिएर नेपाल पत्रकार महासङ्घ र लायन्स क्लब, स्थानीय निकाय, स्कुल, कलेज, आमा समूहहरूमा गरेर 50वटा भनेर छ र उहाँहरूले चाहिँ एउटा एप्रिसिएसनको रूपमा चाहिँ त्यो लेटर्सहरू छ। ठ्याक्कै हामी चाहिँ अहिले 3 वर्षमै छौँ र हाम्रो विद्यार्थीहरू चाहिँ आउटपुट चाहिँ नभएको कारणले ट्याक्कै देखिने खालको अवार्ड त हामीसँग छैन, तर ती एप्रिसिएसनहरू पनि हाम्रो लागि एउटा अवार्डको रूपमा नै छ। हामी अहिले स्टार्टिङ फेजमै भएको कारणले गर्दाखेरि।
यहाँहरूले सामाजिक सेवामा पनि हात अगाडि बढाइरहनु भएको छ, त्यो पनि थोरै प्रस्ट्याइदिनुहोस् न।
हजुर हजुर, हामी सामाजिकमा चाहिँ जहाँ निडी हुन्छ त्यस्तो, जस्तै हामीले चाहिँ गऱ्यौँ एउटा सरोज चेपाङ भाइले चाहिँ त्यो एउटा प्यारामोटर बनाउने क्रममा त्यहाँ गएर सहयोग गऱ्यौँ। जस्तै एउटा हाम्रो भरत चेपाङजीले चाहिँ यहाँ सुनौलो संस्था भनेर यहाँ एउटा गरिरहनु भएको छैन, त्यस्ता लगायत विभिन्न त्यस्ता संस्थाहरूमा चाहिँ हामी सक्दो चाहिँ सहयोग चाहिँ गरेर आइरहेका छौँ।
सामाजिक दायित्व पनि वहन गरिरहनु भएको छ।
एकदम सँगसँगै हामी सामाजिक दायित्वमा नै अगाडि गइरहेका छौँ।
फोब्र्स कलेज र अन्य कलेजभन्दा यो कलेज किन भिन्न छ? तपाईँलाई अब
अवश्य एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो होइन। मैले भने एउटा शैक्षिक हबको रूपमा चाहिँ विकास भइरहेको चितवनमा चाहिँ हामी किन आयौँ भन्ने कुरा मैले भने स्किल बेस्ड होइन एजुकेसन दिउँ होइन, टेक्निकल एजुकेसन दिउँ भन्ने आधारमा छौँ। र यी दुई अहिले नै मैले भने नि जुन खालको हामीले प्लानिङ गरेर विद्यार्थीहरूलाई इन्डस्ट्रीसँग जोड्न खोजिरहेका छौँ नि स्टार्टिङदेखि नै होइन, कक्षा सञ्चालन हुने क्रममादेखि नै यो नै एउटा चाहिँ फरक हो। जस्तै अहिले नै मैले भने विद्यार्थीहरूले पाएको CCNA लगायतका विभिन्न अन्य ग्लोबल सर्टिफिकेट उपलब्धिहरू होइन, हाम्रा विद्यार्थीहरूलाई होटल इन्डस्ट्रीसँग चाहिँ टाइअप गराएर चाहिँ होइन उनीहरूसँग चाहिँ अहिलेदेखि नै उसमा जाने कुराहरू, जस्तै उहाँहरूसित चाहिँ रिलेसन बिल्डअप गर्ने कुराहरू, त्यसमा पक्कै फरक नै छ। र अर्को कुरा म भन्छु, कुनै पनि विद्यार्थीमा उसको मार्क्सले भन्दा पनि उसको कन्फिडेन्स लेभलले उसको चाहिँ सफलता मापन गरिन्छ। र फोब्र्स कलेजको चाहना भनेको फोब्र्स कलेजमा रहेका आएका विद्यार्थीहरू सबैमा कन्फिडेन्स लेभल आओस् भनेर जुन दिनदेखिबाट कलेजमा एनरोल हुन्छ त्यही किसिमको चाहिँ हामीले उनीहरूलाई चाहिँ वातावरण चाहिँ दिन्छौँ।
स्किल डेभलपमेन्टको लागि पनि छुट्टै कक्षा हुन्छ यहाँहरूको।
स्योर गरिरहेको छौँ। जस्तै मैले अघि नै भने त्यो अहिले भइरहेको वर्कसप पनि एउटा स्किल डेभलपमेन्ट अन्तर्गतकै हो र यस्तै खाले विभिन्न अन्य संस्थाहरूसित पनि टाइअप गरेर हामी गइरहेका छौँ। जस्तै आइटीको लागि चाहिँ त्यही खालको जस्तै सेक्युरिटी अडिट गर्ने एउटा IT company छ, उसित टाइअप गर्दैछौँ होइन। होटल इन्डस्ट्रीको लागि होटेलियरहरूसँग चाहिँ हामी टाइअपमा गरिरहेछौँ र विभिन्न देश विदेशमा रहेका BHM अथवा हस्पिटालिटी म्यानेजमेन्टसँग सम्बन्धित अथवा नेटवर्किङ एन्ड साइबर सेक्युरिटीसँग रिलेटेड जति विशेषज्ञहरू छन् उहाँहरूलाई समय समयमा कलेजमा भिजिट गराएर पनि हामी त्यो चाहिँ स्किल डेभलपमेन्टको प्रोग्रामहरू चाहिँ रेगुलरली नै गरिरहेका छौँ।
कतिपय विश्वविद्यालय, कलेज, स्कुलहरूको पढाइ राजनीतिले पनि बिगार्छ।
हजुर,
तपाईँहरूको कलेजमा हुन्छ कि हुँदैन?
हामी विशुद्ध शैक्षिक वातावरण निर्माण गर्ने भनेर नै संस्था स्थापना गरेको र अहिले 3 वर्षसम्म त्यो राजनीतिक वातावरण हामीसँग पसेको छैन र भविष्यमा कुनै दिन पनि छैन।
राजनीतिक कारणले चाहिँ कलेज बन्द भएको अवस्था छैन।
हामीले त्यो राजनीतिक वातावरणबाट चाहिँ हामी कलेजलाई अहिलेसम्म जोगाएर नै राखिरहेका छौँ र त्यसले अवश्य पनि नतिजा दिन्छ र विद्यार्थीहरू पनि त्यसमा चाहिँ पूर्ण सहमत छन्।
जस्तो प्रिन्सिपलजी, तपाईँ यही शिक्षण क्षेत्रमै लामो समयदेखि क्रियाशील हुनुहुन्छ।
हजुर
म्याथमेटिक्स यहाँको विषय, प्राविधिक धारको पढाउने एउटा नयाँ खालको कलेजको ह्यान्डलिङ गरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँको विगतको पढाइ र अहिले तपाईँले जे दिन खोजिरहनु भएको छ के अन्तर पाइरहनु भएको छ?
हजुर। एकदम फेरि अर्को महत्त्वपूर्ण क्वेसन गर्नुभयो। मैले विगत अराउन्ड 20 वर्षदेखि शैक्षिक संस्थाहरूमा रहेर टिचिङ होइन एज अ फ्याकल्टीको रूपमा कामहरू गरेँ। जे कुरा मैले अन्य कलेजहरूमा अथवा स्कुलहरूमा पाइनँ त्योभन्दा म फरक दिन्छु नै भनेर यो कलेज स्थापना गरेको। मैले अघि नैदेखि भनिरहेको छु, स्किल बेस अथवा होइन टेक्निकल एजुकेसनमा प्र्याक्टिकल बेस एजुकेसन चाहिँ अलिकति कम देखिन्छ हामीलाई वरपर रहेका विभिन्न कलेजहरूमा। हो, त्यो बिचको डिफ्रेन्स, स्टुडेन्ट र इन्डस्ट्री बिचको डिफ्रेन्सहरू घटाउनको लागि नै यो कलेज स्थापना भएको र त्यसको रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
कोभिडले गर्दा फोब्सलाई कतिको असर पार्यो?
कोभिड-19ले असर नगर्ने कुरा त नहुने नै भइहाल्यो होइन, गरे तैपनि त्यसलाई हामीले केही किसिमले म्यानेजमेन्ट चाहिँ गऱ्यौँ। जस्तै चैतमा लकडाउन भइसके पछाडि हामीले माइक्रोसफ्ट टिमसँग चाहिँ सहकार्य गरेर सायद मलाई लाग्छ चितवन जिल्लामा नै पहिलोपटक हामीले अनलाइन थ्रुबाट चाहिँ स्टुडेन्टहरूलाई क्लासेसहरू रन गऱ्यौँ र त्यही रन गर्दै जाने क्रममा चाहिँ अनि नेपालमा रहेका विभिन्न युनिभर्सिटीहरू इक्जाम अन्यलता जुन रहिरहेको थियो नि, हो त्यसलाई चाहिँ हामीले चाहिँ युनिभर्सिटीसँगको रिक्वेस्टमा चाहिँ हामीले तिनवटा मोड्युलमा बोर्ड इक्जाम पनि लकडाउनकै क्रममा नै अन्त्य गऱ्यौँ। जस्तै हामीले एउटा मल्टिपल चोइस क्वेसन भन्ने एउटा मोड्युल तयार गऱ्यौँ, युनिभर्सिटीले हामीलाई दियो। अर्को दियो भाइभा गराउने मोड्युल दियो र अर्को चाहिँ ओपन बुक मोड्युल दिएर तिनवटा मोड्युलमा चाहिँ हामीले बोर्ड इक्जाम चाहिँ गरेर विद्यार्थीहरूमा चाहिँ इक्जामप्रतिको जुन खालको मानसिकता थियो नि, फ्रस्ट्रेसनमा जान्छ नि भन्ने तनाव थियो, त्यो चाहिँ हामीले म्यानेज गऱ्यौँ। र त्यही क्रममा जस्तै लकडाउनमा पनि आर्थिक रूपमा त संस्थालाई पक्कै पनि असर गरेको छ, तर दिने कुरामा चाहिँ मैले के गरेँ भने होटल म्यानेजमेन्टसँग रिलेटेडहरूलाई होम बेस्ड नै कम्पिटिसनहरू सञ्चालन गरायौँ, जस्तै कुकिङ कम्पिटिसनहरू गरायौँ होइन, मेनु डिजाइनहरूको कम्पिटिसन गरायौँ। त्यसले गर्दाखेरि घरमै पनि उनीहरू इन्गेज हुने वातावरण होइन, कोभिडको त्यो त्रासबाट रहने होइन, अलिकति पर जाने वातावरण एउटा बनायौँ भने आइटीको विद्यार्थीहरूलाई चाहिँ ब्याक टु ब्याक होइन, नेसनल्ली इन्टरनेसनल्ली स्पेसलिस्टहरूद्वारा चाहिँ हामीले सेमिनारहरू चाहिँ गराउँदा गर्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरू सहज रूपमा चाहिँ यो लकडाउनलाई कटाए। अब अप्ठ्यारोको अवस्था त पक्कै पनि छँदैछ।
भनिन्छ यात्रा गर्ने यात्रु राम्रो बस अथवा राम्रो सवारीमा चढ्दैमा त्यो गन्तव्यमा पुग्न सक्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसको लागि ड्राइभर कति क्यापेबल छ, कति दक्ष छ भन्नेमा पनि भर पर्छ।
हजुर
यहाँहरूले पढाउने दायित्व त लिनुभएको छ, तपाईँहरूसँग पढाउने टिचर्सहरू कति अनुभवी हुनुहुन्छ?
हजुर, पक्कै पनि अनुभवी शिक्षक बिना चाहिँ शिक्षा प्रदान गर्दाखेरि राम्रो नहोला भन्ने कुरा हुन्छ। र अर्को एउटा सँगसँगै के हुन्छ भने अनुभव सँगसँगै नयाँ फ्रेसरहरूबाट पनि अझ नयाँ कुराहरू आउने कारणले गर्दा हामीले दुइटैलाई सामञ्जस्य, एउटा स्पेसलिस्ट अथवा पुरानो एक्सपिरियन्स टिचरहरूलाई पनि सँगै लगेका छौँ र नयाँ टिचरबाट नयाँ कुरा आउने कारणले हामीले प्यारलली दुइटै फ्याकल्टीहरू चाहिँ डेभलप गरेर अगाडि बढाइरहेका छौँ।
अहिले तपाईँहरूकोमा 240 जना विद्यार्थीहरू छन् भन्नुभयो, ड्रप आउट कतिको छ?
हजुर, ड्रप आउटको क्रम केही देखिन्छ पहिलो वर्षसम्म र दोस्रो वर्षबाट विद्यार्थीहरू चाहिँ कन्सट्यान्ट रहने अवस्था चाहिँ देखिन्छ। जस्तो एक वर्षमा पहिलो वर्षमा चाहिँ कि विद्यार्थीहरू ड्रप आउटको छ, यो चाहिँ विदेशको मोहले गर्दाखेरि पनि होला र बिस्तारै अब रोकिएला यो क्वालिटी एजुकेसनहरूले गर्दाखेरि। तर जुन रूपमा देखिन पर्ने हो अरू संस्थाहरूमा देखेको भन्दा मैले कम्पेयर गर्दाखेरि हामी कहाँ चाहिँ कम छ है, यो चाहिँ फेरि मैले जानकारी गराउन चाहन्छु।
जस्तो यो स्विजरल्यान्डको युरेका युनिभर्सिटी जसले यहाँहरूलाई सम्बन्धन दियो,
हजुर
यो विश्वविद्यालयले अन्य देशका कलेजहरूलाई पनि सम्बन्धन दिएको अवस्था छ।
हजुर,
तिनीहरूसँग तपाईँहरूको टाइअप कतिको हुन्छ?
जेनरली हामी चाहिँ त्यो टाइपको क्रममा चाहिँ एउटा चाइनामा कलेज छ उहाँले दिनुभएको, उहाँहरूसँग एउटा टाइअपमा छौँ र त्यस्तै गरी यता पोल्यान्डमा रहेको कलेजहरूसँग छ, त्यही नै दुई चारवटा कलेज। फेरि धेरैसँग त भन्दा पनि हामीलाई जहाँ हामीलाई चाहिँ हाम्रो विद्यार्थीको लागि इन्ट्रेस्ट मिल्ने र सुइटेबल हुने हुन्छ ती कलेजहरूसँग हामी टाइअपमा छौँ।
बाहेक पर्ने ठाउँहरू यसको लागि उहाँहरूले पनि त्यो प्रविधिको प्रयोग गरेर क्लास पनि लिने अवस्था रहन्छ
कहिलेकाहीँ त्यो इन्टरनेसनल फ्याकल्टीहरू चाहिँ हामी यहीँ पनि युज गरेर लिएर आएर नै गराइरहेको पनि छौँ र केही चाहिँ भर्चुअली नै गराइरहेका छौँ।
भर्चुअल रूपमा। यहाँसम्म आइदिनु भयो, फोब्र्स कलेजलाई चिन्ने मौका पाइयो, आभारी छौँ।
हजुर, धन्यवाद। मलाई पनि मेरो कलेजको बारेमा जानकारी दिनको लागि यो अवसर प्रदान गर्नुभएकोमा यो कालिका फ्यामिली र विप्लवजीलाई मुख्य विशेष त धन्यवाद दिन चाहन्छु। Thank you.
कार्यक्रम बिजटकमा आज हामीले शिक्षण क्षेत्रसँग सम्बन्धित विषयलाई उजागर गर्ने प्रयास गऱ्यौँ। फोब्र्स कलेज भरतपुर, जो प्राविधिक शिक्षाको लागि एउटा स्थापित नाम हो यो कलेज, यही कलेजका प्रिन्सिपल हरिशरण पाठकसँग रहेर आजको बिजटकमा हामीले कुरा गऱ्यौँ। कार्यक्रम बिजटकबाट म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।